आफूलाई आफ्नो जीवन प्यारो लाग्नु, आफू जोसँग बस्दछु उहाँहरूसँग असल मित्रता हुनु, जुन समाजमा, देशमा र समयमा आफू आएको छु, जन्मेको छु र कर्म गरिरहेको छु, जुन कर्म मैले छानेको छु त्यो आफूलाई ठिक लाग्नु, बिहान उठ्ने बित्तिकै खुसी हुनु, कर्ममा हरेक समयमा अनि आनन्दित हुनु र जब आराम गर्ने बेला हुन्छ या सुत्ने बेला हुन्छ सन्तुष्ट भएर आराम गर्नु नै जीवनका यी खुसीका यात्रा अथवा जीवनको खुसी हो। जीवनको खुसी भनेको कसैले पनि आफूलाई अप्ठ्यारो पर्ने, अप्ठ्यारो हुने कुराहरू नगर्नु, अर्थात् अर्को हिसाबले कसैले पनि आफूलाई दुःख नदिनु र आफूले पनि कसैलाई दुःख नदिन साथै खुसीको कार्यक्रम सुरुवात हुन्छ। दुःख भनेको त अहिले खुसी र सुख अनि त्यसपछि दुःख र दुखी हुनुको मुख्य कारण त हाम्रो विचार, बोली र व्यवहार हो। व्यवहार गर्नु अगाडि हामीहरू बोल्दछौँ, प्रचार प्रसार गर्छौँ, आफैसँग कुराकानी गर्छौँ र त्योभन्दा अगाडि हामीले सोच्ने गर्दछौँ। सोच्नु मानिसको सबैभन्दा सुन्दर कर्म हो। मनले सोच्ने काम गर्दछ। सामान्यतया विचार त धेरै प्रकारका छन्, सकारात्मक, नकारात्मक, व्यर्थ र दैनिक क्रियाकलाप, काम कर्तव्यका विचारहरू। सबभन्दा हामीले गर्नुपर्ने कामका विचारहरू र सकारात्मक विचार आए भने त्यो धेरै राम्रो, सुन्दर भयो, खुसी भयो। अब व्यर्थका विचारहरू आए भने, व्यर्थका कर्महरू आए, व्यर्थका बोलीहरू आए भनेदेखि अब यसलाई हामीले खुसी दिँदैन, यसलाई हामीले दुखी बनाउँछ। त्यसैले हामी आफ्नो शरीरको लागि हामी जस्तो खानेकुरा खान्छौँ त्यस्तै किसिमको मन बन्दछ भनेको छ। जस्तो खान्छौँ हामी अन्न त्यस्तै निस्किन्छ मुखबाट भन्न। हामी खाएको खानेकुराले हाम्रो मनको निर्माण गर्छ। मनलाई शक्तिशाली बनाउनको लागि हामीले खाने खानेकुरा र हामीले गर्ने विचार सकारात्मक भयो भने मन शक्तिशाली बन्छ। अनि मन शक्तिशाली भएपछि हाम्रो बोली र व्यवहार पनि शक्तिशाली हुन्छ। आत्माका तिनवटा गुणहरू, तिनवटा शक्तिहरू, आत्माका सातवटा गुणहरू र तिनवटा आत्माका शक्तिहरूमध्ये मन एक नम्बरमा, बुद्धि दुई नम्बरमा र तीन नम्बरमा चाहिँ हाम्रा बानी अथवा व्यवहारहरू पर्ने गर्दछन्। त्यसैले यो तिनवटामा हामीले विचार गऱ्यौँ, चेक गऱ्यौँ भने हामीलाई खुसी प्राप्त हुन्छ। खुसीको विचार, खुसीको बोली अनि खुसीको व्यवहार, खुसी खुसी जिन्दगी कति रमाइलो हुन्छ।